यसो मार्केटतिर जाँदा बुढीले त पुरा सेल्फी म्याम सेल्फी भन्न आइदियो भने बुढीको नाक त्यत्रो ठुलो हुन्छ होला नि।
हुन्छ हुन्छ।
मलाई गाह्रो भयो गाह्रो।
आफूले पाउनु परे पो सजिलो र गाह्रो थाहा हुन्थ्यो। खालि अर्कालाई जिस्काउने, भिडियो खिच्ने अनि टिकटक युट्युबमा च्यापच्यापी हालिदिने।
तर मलाई चाहिँ बुढीलाई एकदम व्यथा लाएर बुढीलाई गाह्रो भइरहेको थियो, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। त्यो भिडियोमा बुढी रोइरहेको देखिन्छ नि, म चाहिँ हाँसिरहेको देखिन्छ क्या। हेलो हेलो, मैले चाहिँ त्यो हस्पिटलको भिडियो हालिदिएको टिकटक, युट्युब र फेसबुकमा, पुरै भिडियो भाइरल भयो। बुढी चाहिँ अनि रिसेर आएको छ होइन। किन रिसाएको बुढी?
म चाहिँ बोल्ने होइन त्यो।
अब त्यो अलिअलि रोएको भिडियो हाल्दा के हुन्छ त नि,
त्यस्तो भिडियो हाल्छ नि त नि।
के हुन्छ त नि?
त्यो सबै भिडियो डिलिट गर्ने, भाइरल भइरहेछ।
मैले चाहिँ पुरा भाइरल भइसक्यो के। मैले चाहिँ त्यो यस्तो बुढीलाई गाह्रो व्यथा लागेको बेलाको अलिकति खिच्यो,
कतिखेर त्यो कतिखेर खिचेर मान्छेले त्यस्तो गाह्रो भयो भिडियो कतिखेर खिचेर उसलाई युट्युब टिकटक सबै फेसबुकभरि सबै हालेर भाइरल बनाउनु, भाइरल बनाइसकेको।
बुढी पुरै भाइरल। फेरि त्यस्तो भिडियो त सबले हेर्ने क्या है। कङ्ग्रेचुलेसन बुढी, ल ल कङ्ग्रेचुलेसन बुढीलाई, कङ्ग्रेचुलेसन बुढी, कङ्ग्रेचुलेसन।
त्यो सबै डिलिट गर्ने। त्यो मान्छेलाई कति टोट परेको छ त्यस्तो बेला त्यस्तो भिडियो हाल्दैन।
म त डिलिट गर्दिनँ बुढी, अँ मैले कति दुःख गरेर खिचेँ भिडियो, फेरि कस्तो भाइरल भइदिएर क्या, फेसबुकमा पनि भाइरल, युट्युबमा पनि भाइरल, टिकटकमा पनि भाइरल भयो क्या, बुढी पुरै भाइरल।
कति दुःख गर्नु
अब यो एक महिनापछि, एक महिना लाग्छ होला है, बिसो भएर यसो मार्केटतिर जाँदा बुढीले त पुरा सेल्फी म्याम सेल्फी भन्न आइदियो भने बुढीको नाक त्यत्रो ठुलो हुन्छ होला नि।
हुन्छ हुन्छ। जथाभावी भिडियो खिच्दै हाल्दै गरे अनि
जे होस् एकदमै खुसी लाग्यो, दुई दुईवटा छोरा भइयो, छोरा पाइयो होइन, छोरा अब भइयो, यही हो। तर भिडियो चाहिँ ब्लास्ट भाइरल भयो, बुढीको अनुहार यस्तो भयो, बुढी पुरा मलाई गाह्रो भयो गाह्रो।
आफूले पाउनु परे पो सजिलो र गाह्रो थाहा हुन्थ्यो। खालि अर्कालाई जिस्काउने, भिडियो खिच्ने अनि टिकटक युट्युबमा च्यापच्यापी हालिदिने।
तर मलाई चाहिँ बुढीलाई एकदम व्यथा लाएर बुढीलाई गाह्रो भइरहेको थियो, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। त्यो भिडियोमा बुढी रोइरहेको देखिन्छ नि, म चाहिँ हाँसिरहेको देखिन्छ क्या, मलाई त रमाइलो लागिरहेको थियो कि, मलाई गाह्रो भएको थिएन नि त, हाँस उठिरहेको थियो क्या। जस हामीले चाहिँ हाम्रो डेलिभरी चाहिँ कितपुर हस्पिटलमा भएको, अनि हस्पिटल दामी रहेछ, सुविधा एकदम राम्रो रहेछ हस्पिटलको है, एकदम राम्रो रहेछ। अनि फेरि त्यो डेलिभरी भएको नि पैसा लाग्दो रहेछ त्यो हस्पिटलमा, एकदम दामी लाग्यो हामीलाई, सुविधा चाहिँ बब्बालै लाग्यो है। जस रमाइलो भयो। तर बुढीको रोएको भिडियो भाइरल भएर चाहिँ बुढी अलिकति तनाव भइरहेको, बोले पनि छैन त्यो भएर मसँग। अनि मैले
त्यो डिलिट गर्ने, त्यो सबै डिलिट गर्ने। त्यो लाजेको त त्यस्तो भिडियो हालिदिएर युट्युबभरि
तपाईँहरूलाई त्यो भिडियो हेरेर लाज लागेको त? लाज लागेछ छैन नि होइन? हेर्नु भएको छैन भने फेरि हेर्नु होला, युट्युबमा पनि छ, फेसबुकमा पनि छ, टिकटकमा पनि छ।
त्यो डिलिट गर्ने,
शिशिर कार्की सर्च गर्नु होला, युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर तपाईँले भेट्नुहुन्छ।
सबै भाइरल बनाइदिएको
बब्बाल छ है ल, बब्बाल भिडियो भाइरल भयो, 10 लाख भ्युज गयो।
10-15 लाख।
यस या